एकदम असला माछा।
कहाँदेखि ल्याउनु भयो?
बाह्र बिसेको।
बाह्र बिसे? ए, यो ठ्याक्कै हातमा भएको पेरुङ्गो कतिको?
यो 1500।
सर भोजपुरको हो कि?
भोजपुर जरायटारको?
हजुर, यसो खाने मेलो गर्नु पऱ्यो, विदेशमा बुढो भयो जार खानु परेन होइन, पाल्दैछु क्या।
यसो उचालेर देखाइदिनुहोस् एउटा। त्यो कति रुपियाँको यो एउटा मुठो?
एउटा मुठो यो जोडीको 500 पर्छ हजुर।
हजुर,
यहीँ उत्पादन भएको अर्गानिक हो।
यो कहाँ कुन ठाउँमा ठ्याक्कै सङ्खुवासभाको?
5 खपनमा सर मेरो घर।
अच्छा, एउटा भाले देखाइदिनु त।
ल ल ल ल, यो मेरो त यस्तो भएर देखाइदिनु
ल ठ्याक्कै भाग्दैन, भाग्ला है।
लाग्दैन।
ए डोरी छ फेरि फुत्त। लु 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 आमामा, किन टाउको हल्लायो त यसले त? हजुर, ऊ आमै नमस्कार गऱ्यो यसले।
नमस्कार त।
किलोको कति
किलोले होइन, यो त हजुर
गोटा? यतिको कतिमा बिक्छ खाँदबारीमा?
2500मा।
2500मा जान्छ। हेलो नमस्ते, आज चाहिँ म खाँदबारीमा छु है। खाँदबारीको सब्जी बजार चाहिँ आज लाग्ने रहेछ। म ठ्याक्कै तपाईँलाई सब्जी बजार देखाउँ। यो परतिर चाहिँ बजार लाग्ने रहेछ है। यो खाँदबारीको टुँडीखेल पनि भन्छ यसलाई। म तपाईँलाई त्यो एरियामा पनि लगेर देखाउने छु ल, कस्तो छ के छ बजार कस्तो लाग्छ भन्ने कुराहरू र के के पाइन्छ आज विशेषतः भन्ने कुरा पनि म तपाईँलाई चट्ट देखाउने छु है। ल ल, यो चाहिँ ट्याक्क खाँदबारीको सब्जी बजार, यो टुँडीखेल पनि भन्छ यसलाई। यहाँ चाहिँ आज विशेष गरी चाहिँ सब्जीहरू हुन्छ भन्ने कुरा होइन, सब्जी बजार लाग्छ भनेर चाहिँ। हेलो, सब्जी किन्न आएको हो? सब्जी किन्न आएको हो? होइन? ल ल, यहाँ चाहिँ सब्जी बजार पनि लाग्दैछ, अरू कपडा बजार पनि छ है। म तपाईँलाई ठ्याक्कै यहाँ बिचबाट छिराउँ, छेउमा हिलो। ल ए सर चाहिँ यो तपाईँको खाँदबारीको बजार है। म यहाँ तपाईँलाई देखाउँ। यतातिर चाहिँ यो आज बुधबारे बजार। अहो ल, यहाँ हेर्नुहोस् है, तपाईँलाई म एकदम साँच्चै मजाको कुरा चाहिँ यता देखाउँ ल। नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते।
यो कताको माछा हो?
यो बाह्र विशेष
बाह्र बिसेको असला माछा, सभा खोलाको हो?
असला सभा खोला
खोला बाह्र बिसीको
ल, यो पेरुङ्गोको कति?
1200 देखि लिएर 2500।
1200को कुन, 2500को कुन देखाइदिनु मिल्दैन, देखाइदिनुहोस् न।
ए 2500को यो,
हजुर, ए 2500को यस्तो झुन्डारै देखाइदिउँ न आज खाँदबारीको असला माछा।
1200को यो,
ल, सभा खोलाको असला माछा यो 2500। कति पिस हुन्छ यसमा?
यो हुन्छ होला 30वटा जति।
30वटा जति हुन्छ। अनि 1200कोमा चाहिँ
1200को भन्दा त अझ धेरै हुन्छ, सानो
सानो सानो हुन्छ, अलि ठुलो ठुलो चाहिँ ठ्याक्क 2500। ल, आज कति लिएर आउनुभयो?
खानालाई चाहिँ एकदम
अनि यो खाने तरिका नि भनिदिनुहोस् न ल, कसले भनिदिनु भने?
भन्छ भन्छ भन्दैन यो माछा त
उहाँ माछा तुन्दै हुन्छ, व्यस्त हुनुहुन्छ, कसले भनिदिनु ल?
300 300 400।
भनिदिनु न हौ खाने तरिका।
होइन, उहाँ ग्राहकले हेर्दै हुनुहुन्छ, ग्राहकसँग।
खाने तरिका मजाले चाहिँ फ्राई गरेर पकाउनु पर्छ नि, मजाले फ्राई गरेर पकाउनु पर्छ।
हजुर, मजाले यसको तरिका भन्नु न, अब कसैले नयाँ मान्छे लगाउनु त जान्दैन खानु।
अनि त्यहाँदेखि यसलाई चाहिँ टमाटर लाएर प्याज स्याज प्रकार मजाले चाहिँ गरेपछि यति स्वादिष्ट हुन्छ।
यो माछा लगेपछि यो माछा बेच्ने पनि लानु पर्यो एक दिन टटाइको लागि, पकाउनको लागि।
माछा बेच्ने लगेपछि माछा बेच्नेको हाजिरा दिनुपर्छ पर्दैन? सिकाएको चाहिँ
त्यो त परिगयो नि।
पऱ्यो नि, त्यो त पऱ्यो नि, पऱ्यो हौ,
पऱ्यो।
हप्तामा 3 हप्ता हिँडिन्छ, अनि 3 हप्तामा त अब हाम्रो त धेरै जान्छ।
त्यो त पऱ्यो है। एक हप्ताको दिँदा हुन्छ।
कुन कुन बजारमा भेटिनुहुन्छ तपाईँहरू?
हामी शुक्रबारे, बुधबारे, शनिबारे चैनपुर,
चैनपुर
आज बुधबारे, शुक्रबारे चैनपुर, शनिबारे
आज बुधबारे चैनपुर, शनिबारे यहीँ
शनिबार यहीँ।
यहीँ भेटिनुहुन्छ? ए ल, आज तपाईँहरूको बजार चाहिँ चट्ट देखाउँ भनेको ठ्याक्कै मेरो आँखा पुगिहाल्यो क्या तपाईँको असला माछामा।
शनिबारे
ठिक छ ठिक छ, एकदम फेमस गरिदिनु भयो भने त हाम्रो अलिक बिक्री हुन्छ त।
एकदमै फेमस हो नि त होइन? होइन, यो माछा पनि एकदम फेमस नि, मैले गर्नै पर्दैन, यो आफै फेमस माछा यो।
आफै छ तर अहिले लो छ।
माछै फेमस,
अहिले मधेसको माछा मिसाएर बेच्छ भनेर अलिकति भरम
अहिले छ? ए ए ए
अलिक उ मान्छ,
उठाइदिएको छ, त्यो भएकाले मान्छे अलिकति
होइन, त्यसरी शङ्का हुनेले त गएर हेर्दा पनि भयो नि त उहाँ,
हेर्दा हुन्छ,
भयो भयो भयो।
भएन? ल ठिक छ, धन्यवाद। कति वर्ष भयो यसरी गर्नुभएको?
अहिले 22 वर्ष भयो।
22 वर्ष।
यस्तै भयो।
22 वर्ष व्यापार गरे मान्छेले पक्कै त्यो चाहिँ मधेसको माछा मिसाएन,
त्यस्तो हामी
हामी त्यो
ढुक्क हुँदा हुन्छ।
गर्दैनौँ, हामी त्यो गर्दैनौँ।
बेच्दैनौँ, बेचे बरु हामी यही हो, नभेटे बरु हामी यो
हाम्रो खालि विदेश जाने माछा हो यो, विदेश पठाउने माछा हो यो।
हजुर, ए हजुर
यसै गरी हामी उताउति गर्ने।
यो लोकलले त अलिकति सस्तो मस्तो यस्तै 1000-1200को मात्रै खान्छ।
हजुर।
विदेश जानु त राम्रो क्वालिटीको माछा, राम्रो असला चाहियो नि त। त्यो भएकाले हाम्रो।
असला माछा मात्रै हुन्छ।
ए असला मात्रै हुन्छ। अनि सुन्नु न, यो चाहिँ कति महिनासम्म चाहिँ खान मिल्छ यसरी राखेर, यो सुकुटी बनाएर?
यसलाई यसको डेट हुँदैन सर, यसरी डेट हुँदैन,
डेट हुँदैन? ए जति सुक्यो त्यति राम्रो हो।
जति सुक्नुपर्छ।
माछाको डेट हुँदैन।
माछाको डेट हुँदैन। तपाईँ पनि लिन आउनुभएको?
यो बिग्रिएपछि खानु भएन, नबिग्रिएपछि जहिले खाँदा पनि भयो।
सिधा प्रष्ट कुरा।
एक महिना 1.5 महिना त
एक महिना 1.5 महिना चाहिँ काफी रहन्छ।
ल असला माछाको लागि तपाईँको नम्बर भनिदिनुहोस् यहाँ।
98 97 69 712117।
हजुर, ठ्याक्क त्यसमा फोन गर्दाखेरि कहीँबाट अर्डर भयो भने दिन सकिन्छ,
मजाले हामी काठमाडौँ इटेरी पठाउँछौँ।
पठाउनुहुन्छ? ल हुन्छ, हजुरलाई समय दिनुभयो धन्यवाद है। म यसो उता पनि देखाउनु पऱ्यो।
हवस् हवस्।
ल ए यता एकदम असला माछा चाहिँ तुनेको तुनै हुनुहुन्छ।
हजुर, एकदम मसला माछा
कहाँदेखि ल्याउनु भयो?
12 बिसेको।
12 बिसे।
हजुर,
ए यो ठ्याक्कै हातमा भएको पेरुङ्गो कतिको?
यो 1500।
1500को।
हजुर,
ए तपाईँहरूको टिम एउटै हो?
लगभग एउटै जस्तो।
ए त्यस्तो हुन्छ।
हजुर,
कति वर्ष भयो कारोबार गर्नुभएको?
यो 7 वर्ष जति भयो होला।
7 वर्ष जति भयो।
हजुर,
ए आज चाहिँ यहाँ विशेष गरी फलफुल र तरकारी बजार नै हो
फलफुल तरकारी बजार नै हो।
आज चाहिँ।
हजुर,
ए कति वर्षको हुनुभयो?
म 40,
40। घर यतै
घर 5 खपन,
5 खपन, 12 बिसे नै हो?
12 बिसेदेखि वल्लो 5 खपन भनेको 12 बिसे भने सवा पोखरी पर्छ, 5 खपन भनेको यता अर्कै छुट्टै हो नगरपालिका।
हजुर। ए ए हस्, धन्यवाद है। ल ल चट्ट यहाँ हेर्नुहोस् है, सङ्खुवासभामा चाहिँ अब तपाईँले सङ्खुवासभाको ड्रागन ट्याक्क आयो होइन भाइ?
आए लु अङ्कल,
ल ड्रागन सङ्खुवासभाकै हो।
यो शङ्कर सबैको हो।
यो कसरी आयो किलोको भाइ?
यो किलोको यो 280, यो अर्को ठुलो ठुलो लाने भए 400 रुपियाँ किलोले आउँछ।
अँ त्यसरी आयो होइन। ल ठिक छ। यो आँप पनि सङ्खुवासभाकै हो।
हो, एकदम सबैको यहाँ यो 90 रुपियाँ किलोले।
यो कसरी आयो आँप? 90 रुपियाँ किलो। ल है त।
हुन्छ, धन्यवाद।
ल चट्टै अब यहाँ अर्को कुरा पनि देखाउँ तपाईँलाई, ठ्याक्कै लोकल पाराको। ए यहाँ चट्ट इस्कुस, ए लोकल सखर यहाँ रहेछ। नमस्कार हजुर, नमस्कार।
लोकल हजुर, नमस्कार।
एकदम लोकल सखर राखेर बस्नुभयो।
प्योर लोकल हजुर, यहीँ उत्पादन भएको अर्गानिक हो।
यो कहाँ कुन ठाउँमा ठ्याक्कै सङ्खुवासभाको
यो पर 5 खपनमा सर मेरो घर, सफर पनि त्यहीँको हो, अन्तको पनि राम्रो भेटेको भेला गरिन्छ।
भेला गर्नुहुन्छ? किलोको कसरी छ? किलोको कि डल्लोको हिसाबले यो?
किलो केजी जोखेर बेच्छ हजुर, नेट वेट गरेर 300, क्वालिटी हेरेर 350, 280, अलिक कम क्वालिटीको 250सम्म पनि दिन्छ।
हजुर हजुर। ए यो खुदो कसरी यसको?
यो मह हो सर, महलाई 1000 पर्छ एक बोतलको होइन, सबै थोक पाउँछ, कागतीको सुप, बिरुवाको सुप, भटौलाको सुप होइन, अमिलोहरू अनि मह पनि पाउँछ।
मह हो यो चाहिँ? हजुर हजुर। ए कति वर्ष भयो कारोबार गर्नुभएको?
सर 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो। नाम पनि भनिदिनुहोस्।
चन्द्र पोखरेल।
चन्द्र पोखरेल। ल हस् है। लो आहो नमस्कार है हजुर, नमस्कार।
हजुर ल नमस्कार हजुर नमस्कार।
ठ्याक्कै यो सुर्ती आएछ नि
सुर्ती आएन जराइटार भोजपुरको हो कि?
भोजपुर जराटारको।
हजुर हजुर, यसो खाने बेला गर्नु पऱ्यो, विदेश जानु बुढो भयो जार खानु परेन होइन, सुकेर पाल्दैछु क्या।
यसो उचालेर देखाइदिनुहोस् एउटा।
ल ठिक छ।
त्यो कति रुपियाँको यो एउटा मुठो?
एउटा मुठो यो जोडीको 500 पर्छ हजुर, जोडीको 500।
हजुर, जोडीको 500। यसले कति दिन पुग्ला खाने मान्छेलाई?
एक बट्टा चुरोटले तपाईँको 150 पर्छ। यो तपाईँलाई यति 500मा दुई बट्टा लगायो भने यो 2 महिना चाहिँ ठ्याक्कै पछि एक्लै खायो भने आखिर बनाउनु चाहिँ पर्छ।
एक्लै खायो भने?
एक पात खाँदाखेरि तपाईँको 7 यो भन्नुभयो 60 खिलीभन्दा घटी हुँदैन एक पातको।
एक पातको।
यो मेरो पटियाको छ हजुर है, यो अर्गानिक हो, यो आफैले बनाएको जराइटार भोजपुरको अरुण गाउँपालिका पर्छ क्या मेरो।
अहो, यो चाहिँ अर्गानिक हो नि त होइन? बजारको किन्नुभन्दा यही ठिक छ।
यही ठिक छ, उहाँको चोइस है, मैले लानै पर्छ त भन्दिनँ।
कति वर्ष भयो कारोबार गर्नुभएको?
यो कारोबार गरेको लगभग भयो होला 28 वर्ष जति भयो होला।
उमेर चाहिँ कति भयो?
उमेर त 65।
65। अनि यो कारोबारले यसो अलिअलि जोडिँदैछ,
जोडियो यता पेट चाहिँ जोडियो, अरू त सकिएन हजुर।
अरू सकिएन है। ल हस् ल।
फेरि भेटौँला है।
ए अब यतापट्टि,
1 किलो 5।
ल यतापट्टि चट्ट चाहिँ नि। ए हजुर, यो सङ्खुवासभाकै आयो फलफुल?
हजुर, सबै सङ्खुवासभा हो यो।
ड्रागन कसरी आयो आज?
हजुर, ड्रागन आज 300मा छ, केजीको 300।
आज कसरी आयो ड्रागन? 300मा। कटर
कटहर अब हेरी हेरी छ, अब 150 छानी छानी होइन, 150सम्म 200सम्म।
छानी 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 पाइयो होइन? ल हेर्नुहोस् है, अब यतापट्टि छिरौँ यो लाइनबाट।
अब पसल चाहिँ ऊ पर पनि देखिन्छ हो होइन, उतापट्टि पनि। तर यो पानी आउँछ, त्रिपालले छोप्नु भएको छ। यी यहाँ हेर्नुहोस्, यहाँको अर्ग्यानिक खानेकुरा, आमामामा आयुर्वेदिक औषधि झ्याप्पै जडीबुटी जडीबुटी राखेर बस्नुभयो। कहाँ हो घर?
भोटखोला।
हजुर, भोटखोला।
भोटखोला। हजुर।
ए ल, जडीबुटी ट्याक्क सबै थोक राख्नुभयो। ल, उहाँ भोटखोलादेखि आउनुभएछ। ए यतापट्टि जडीबुटीको त राम्रो बजार लाग्ने रहेछ नि त। ल, यो चमरको कति तपाईँको हो? कति हो चमरको?
3500, 3000।
हेरी हेरी। ल यहाँ हेर्नु होला। ए चमर चाहिँ यहाँ छ है, चमर यसलाई भनिन्छ है। ठ्याक्क चाहिँ तपाईँको यतापट्टि चाहिँ एकदम जडीबुटी लाइन। उहाँ हाम्रो काकाले अनि यहाँ बेचेको बेचै हुनुहुन्छ। नमस्कार है, नमस्कार हजुर। कहाँदेखि लिएर आउनुभयो?
भरतपुर जराटार।
जराटारबाट लिएर आउनुभयो। जराटारमा चाहिँ यो खेती हुन्छ? ए ल, यो उता हाम्रो सेलरोटी पोल्नुभयो। ल, यो गोटाको कसरी? 20 रुपियाँ। ल हेर्नु होला है, छोटो चाहिँ यतापट्टि पनि औषधि, आयुर्वेदिक औषधि। आज यहाँ आयुर्वेदिक औषधि चाहिँ साह्रै धेरै राख्नुहुन्छ क्या जडीबुटी चाहिँ?
छ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
मर्चा निकाल्नुभयो?
हजुर।
गोटाको कसरी यो?
गोटाको 100 रुपियाँ।
100 रुपियाँ। के साह्रो ठुलो हो भने?
ठुल्ठुलै छ।
ठुलै ठुलै खोज्छन्, सानो हो भने बिक्दैन,
हजुर। सानो भयो बिक्दैन, ठुल्ठुलो खोज्छ।
गाह्रो छ। कहाँ?
तपाईँ पनि लानु,
म त खाँदिनँ नि।
कसैले लगिदिनु आफन्तहरूलाई, खाने होला।
को आफन्तहरूलाई होइन, अनि उहाँहरूले बनाएर खानुहुन्न, बरु 20 रुपियाँकै खोज्नु होला नि त फेरि। छिटो छिटो
त्यो 20 रुपियाँले त धेरै पकाउनेले कति नै हुँदैन।
हो। कहाँदेखि ल्याउनु भएको?
यो हाम्रो यतै भुटखोलामै बनाएको।
भोटखोलाकै हो। ए कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
अब हुँदैछ, धेरै नै भयो,
कति वर्ष भइसक्यो?
3-4 वर्ष।
3-4 वर्ष भयो। ए हस् हजुर, हस्। ल ल यतापट्टि हेर्नु होला है, उहाँ पनि हुनुहुन्छ उता हो। लु लजाउनु भएको? म त खित्तै आएँ त। के के राख्नुभयो? सबै जडीबुटी नै खतरा खुत्रो? कहाँदेखि लिएर आउनुभयो? भोटखोला। भनेपछि भोटखोलाको निकै ठुलो टिम आउँछ है क्या हो त? हो, यो तपाईँहरूको टिम सबै भोटखोलाको हो? परदेखि यता पनि सबै। ल म यतापट्टि पनि देखाउँ। लु मर्चा धेरै राख्नुभयो नि त आमा।
धेरै।
नमस्कार है, नमस्कार। कहाँदेखि आउनुभएको मर्चा लिएर?
यो हाम्रो 5 खपनबाट
5 खपन। कुन गाउँ?
सिपुवा।
शिवबाट। यो गोटाको कसरी आमा?
50 100को छ है छोरा।
यो ठुलो 50को, अलि सानो ए के अरे ठुलो 100को सानो 50को।
सानो
ल ए अर्ग्यानिक बेसार आफै आफै कुटेर ल्याउनु भएको?
बेसार आफै कुटेर लिएको,
लु कसैलाई बेसार चाहियो भने,
टिम्बुर पनि आफै टिपेर लिएको।
कसैलाई यो चाहियो भने आमाको पसलमा आउँदा भयो।
भयो भयो,
बुधबारको दिन ठ्याक्कै यहीँ, शनिबार पनि आउनुहुन्छ होला।
आउँछु। 100 रुपियाँ भएको लानु।
ल ल यतापट्टि हो हाम्रो चेली चाहिँ माला मिलाएको मिलाई मिलाएको मिलाई के माला हो यो चेली?
यो घाँटीमा लाउने माला, सर्पामा लाउने, भोलि सर्पामा लाउँछ।
शेर्पाहरूले लाउँछ ज्यादा। यो हो त्यो कतिको आयो?
यो 850को।
आमामामा, अनि यत्रो सुन पनि 850मा?
अनि सस्तो छ नि अहिले हाम्रो सुन,
ए हो, खाँदबारीमा सुन सस्तो रहेछ, हरायो भने डर छैन, लाउँदाखेरि ज्यापै सुन।
सस्तो रहेछ नि, हरायो भने डर छैन। ढ्याप्पै सुन जस्तो
आहा ल कहाँदेखि आउनुभयो? भोटखोलाबाटै? यो जडीबुटी बेच्ने टिम चाहिँ सबै भोटखोलाकै हो कि क्या हो?
सबै भोटको लागो हो।
ए ल कति वर्ष अगाडिदेखि बेच्दै हुनुहुन्छ यहाँ?
ए 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो। ए हजुर हस् ल है। ल ए उतापट्टि चट्ट यो चाहिँ यही साइडबाट तपाईँलाई अझै परसम्म देखाउँ। यो यहाँ ठ्याक्क लोकल भाले, लोकल भाले देखाउन मिल्छ?
मिल्छ।
नमस्कार नमस्कार हजुर।
नमस्कार।
अनि एक खोकी राख्नुभयो त कतिवटा ल्याउनु भयो हजुर?
कतिले काम गर्नुहुन्छ
ल
खानु पर्दैन साथमा।
अहिले हुन्छ चढाएर।
त्यो त भाले नमस्कार गर्दैन, मैले नमस्कार भने भालेलाई। सुन्नु न, यो कसरी कसरी छ किलो कति?
तपाईँ है खालि नगर्नु न त्यस्तो।
नलजाउनु न। अनि यहाँ यस्तो हो नि त, तपाईँ अब कुखुरा राखेर बस्नु भएको छ, एउटा भाले देखाइदिनु त।
लु ल ल ल, यो मेरो त यस्तो भएर देखाइदिनु लु।
ल ठ्याक्कै भाग्दैन, भाग्ला है।
लाग्दैन।
ए डोरी छ फेरि फुत्त। लु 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 आमामा, किन टाउको हल्लायो त यसले त? हजुर ऊ आमै नमस्कार गऱ्यो यसले।
नमस्कार त हल्लाउँदैछ।
किलोको कति
किलोले होइन, यो त
गोटा? यतिको कतिमा बिक्छ खाँदबारीमा?
2500मा।
2500मा जान्छ। ए कहाँदेखि ल्याउनु भएको? हजुर।
यो बिहिबारतिर
ए लु देखाइन, लु हो लु। ए यो त बेचिसकेर पैसा गनेको गने हुन्छ। कतिवटा बेच्नुभयो आज?
हजुर बेच्यो 6-7 वटा सर।
नमस्कार है, नमस्कार।
नमस्कार हजुर।
ए अरू बेचिसकेर अब यो दुइटा, एउटा ठुलो दुइटा सानो।
हजुर यहाँ दुई चारवटा बेचियो।
ए ल कहाँदेखि ल्याउनु भयो?
हजुर यो शुक्रबारेबाट।
कहाँदेखि? म रिसाउँदै हुनुहुन्छ उता हेर्नु न। ल अनि यो फटाइ गरेर खाएको हो त होइन नि त।
ठिकै छ त, के अरे आफ्नो पेसा लगाइदिनु भयो, अब चलचित भयो भने के भइरहेछ त, के बिग्रिन्छ त?
तपाईँ चाहिँ शनिबार मात्रै, के अरे बुधबार मात्रै आउनुहुन्छ है, शनिबार पनि आउनुहुन्छ?
म शनिबार पनि आउँछु, बुधबार पनि आउँछु, हरेक बार आउँछु, हरेक बार आउँछु म।
हजुर। लोकल कुखुरा चाहियो भने यो अनुहार हेर्दा भयो।
हजुर
गाउँमा चरेको डुलेर खा
हजुर गाउँमा चरेको उता आरती होटेल छेउमा आउँदाखेरि जति पनि पाइयो, जहिले पाइन्छ।
जहिले पाइन्छ। यो अनुहार अझै देखाइदिएँ ल मैले, लु। हस् म लागेँ ल।
हवस् हजुर, हवस्।
ल ए यतापट्टि पनि लोकल कुखुराहरू एकदम, यो चाहिँ गाउँले पाराको बजार। ए लोकल कुखुरा यहाँ पनि छ है। ए यहाँ दही बेच्दै हुनुहुन्छ। दही बेच्नुभयो?
बेच्दैछु।
कहाँदेखि लिएर आउनुभयो?
पाङ्खाबाट।
पाङठाबाट। कति ल्याउनु भएको थियो आज?
यस्तै थोर थोरै।
थोर थोरै। यो चाहिँ कसरी, यो गिलासको हिसाबले?
हजुर, गिलासको हिसाब 40।
एक गिलासको कति? 40। एक गिलासमा कति अट्छ?
आधी कुरुवा।
आधी कुरुवा अट्छ। कुरुवाको ठ्याक्कै 80। कसैलाई चाहियो भने ठ्याक्कै आउँदा भइगयो। गाईको कि भैँसीको?
भैँसीको।
भैँसीको। कति वर्ष अगाडिदेखि यसरी कारोबार गर्नुहुँदैछ?
भयो 8-10 वर्ष अगाडि।
8-10 वर्ष भयो। अलिअलि नाफै छ।
अलिअलि।
ए यहाँ चाहिँ सबै दहीको समूह, ऊ परदेखि यहाँसम्म तपाईँहरू दही बेच्नुहुन्छ? ल सुन पसल पनि सुरु भयो। तपाईँको भाले यो कतिको हो? 3000को। ल हेर्नुहोस्, 3000को भाले झ्यापै। ल बजार चाहिँ यस्तै छ है यहाँको। म उतापट्टि देखाउँ अब तपाईँहरूलाई। ल यतापट्टि सुन पसल हो हाम्रो काकाले।
आयो सुन पसल।
अहो काका, अनि सुनै सुन राख्नुभयो त।
हजुर हजुर, सुनभन्दा कम छैन, हराया डर छैन भने हो सर।
यो कति रुपियाँ गोटाको सुन?
सर 100 200 त्यस्तै हो।
100-200को। ल यो
2-3 लाखको के 2-3 लाखको के भनौँ
100मै किनेको 100मै बेच्ने।
हो त।
ल ठिक छ। यो घिउ कसरी आमा?
400 रुपियाँ मानो।
400 रुपियाँ माना। कहाँदेखि ल्याउनु भयो? कहाँदेखि आउनुभयो?
यहाँ राम्चीबाट
ए घिउ गाईको कि भैँसीको? गाईको एक नम्बर घिउ बिक्दैछ?
1 नम्बर।
बिक्दैछ नि। ए आफै घरमा उत्पादन गर्नुभएको?
आफ्नै घरमा।
कुन कुन दिन लिएर आउनुहुन्छ यहाँ?
बुधबार र शनिबार।
बुधबार र शनिबार। ए जस मजाले बिक्छ। कति वर्षको हुनुभयो?
म 60-65 वर्ष।
हजुर 60-65 वर्ष हुनुभयो। कति वर्ष अगाडिदेखि आउनुभएको यो खाँदबारी बजार?
ए जानेदेखि नै आएको नि, आउनु त हिँड्न सकेदेखि जानेदेखि आएको।
जानेदेखि नै हो त। भनेपछि पुरानो बजार हो।
होइन, माइत हुँदा नि यहीँ नै हो नि, पाङ्खाबाट यहीँ नै हो बजार।
पुरानो बजार। ए एकदम पुरानो बजार। ल यतापट्टि अर्गानिक खानेकुरा आए। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
लु अर्गानिक खानेकुरा ल्याउनु भयो?
तरकारी, कटहर, भिन्डी,
हजुर एकदम अर्गानिक,
अर्गानिक आफ्नै बारीमा उत्पादन गरेका।
आफ्नै बारीमा फलेको। यो खाँदबारी बजार कहिलेदेखि लागेको?
यो त खोइ हामीले जन्मेदेखि थाहा पाएको, लागेको लागै छ।
कहिलेदेखि कहिलेदेखि? पुरानो बजार हो होइन?
अनि त
हजुर
हामी त 49 सालदेखिकै यहाँ बजार आइएको।
ए हो।
लागिरहेको थियो है, थाहा भएन।
जुगम कहिले हो कहिले हो।
ल यो भुइँकटर कति?
हो
यो सानोको कति, ठुलो कति?
200 200।
ठ्याक्क कसैलाई चाहियो भने 200 रुपियाँ दिने लाने।
हजुर 200 रुपियाँ दिने लाने।
गट्टा चाहिँ सानो ल्याउनु भएको छ नि,
ती गट्टा चाहिँ अब हेरी हेरी 20 रुपियाँ 30 रुपियाँ कतिमा जान्छ।
कसले कतिमा लान्छ? ल हस्। ल यतापट्टि अर्ग्यानिक चट्ट खानेकुराहरू म तपाईँलाई अझै उतापट्टि पनि देखाउँ। कि हाम्रो लुगाले काँक्रा लिएर बस्नुभएछ। कहाँबाट ल्याउनु भयो?
यो पर पिप्लेबाट हो।
पिप्लेबाट।
हजुर, अर्ग्यानिक एकदम।
अर्ग्यानिक? ल बिक्दैछ आज?
हजुर, ठिक छ।
ठिकै छ।
हजुर, ठिकै छ।
ल हजुर हस्। ए यहाँ जेरीहरू चाहियो भने टक्क हाम्रो भाइकोमा आउँदा भयो, भाइ उता पर छ। ल है म तपाईँलाई यतापट्टि देखाउँ। यहाँ मकै, ए ठ्याक्कै अर्ग्यानिक साग चाहिँ यहाँ रहेछ है फेरि। लु यो मुठाको कसरी? कसको आमाको हो? 50। अनि यो दुङदुङे कति? के भन्नुहुन्छ होला? दुङदुङे नै भन्नुहुन्छ? नाम एउटै रहेछ जता भए पनि। म आज चाहिँ चैनपुरबाट। ल ए गुन्द्रुक पनि? गुन्द्रुक कसरी किलोको? ए के अरे मानाको? 70। ए ल हौ, आउनुभयो मुठा किन्न ट्याक्क। ल बजार यस्तो छ है, हेर्नु होला। हो परबाट यता हेर्नु होला, यहाँ टमाटर, लोकल खानेकुरा एकदम। ए लोकल खानेकुरा यहाँ अकबरे खोर्सानी। नमस्ते नमस्ते।
नमस्कार।
अकबरे खोर्सानी ल्याउनु भयो झ्याप्पै?
अकबरे खोर्सानी ल्याएको।
किलोको कति छ आज खाँदबारीमा?
किलोको मानाको 100 छ, किलोको त्यस्तै 3 3.5 त्यस्तै होला हौ।
मानाको हिसाबले बिक्छ?
हजुर, मानाको हिसाबले।
कहाँबाट ल्याउनु भएको?
यो चन्दनपुरबाट।
चन्दनपुरबाट।
हजुर,
खेती निकै ठुलो छ है क्या हो?
अलिअलि छ।
अलिअलि छ। ए भिडियो गर्ने त मैले त तपाईँको नि गरिदिएँ।
आइपुग्नु भएछ है, चैनपुरबाटै आउनुभएको अहिले?
हजुर हजुर। ल म एकचोटि बजार देखाउँछु। यो बजार कहिलेबाट लागेको तपाईँलाई थाहा छ केही?
हामीले थाहा पाउँदादेखि नै लागिरहेको छ सर यो।
थाहा पाउँदेखि लाग्नु।
हजुर, बच्चै हुँदादेखि।
ए तपाईँ चाहिँ कहिलेदेखि आउँदै हुनुहुन्छ यो बजारमा?
म चाहिँ सदा चाहिँ अनलाइनबाटै बेच्ने खोर्सानी, अहिले चाहिँ 2-3 हप्ता भयो यो बजार।
अनलाइनमा अलिक बिकेन?
हजुर, खोइ के भयो त्यही भएर बजार आइरहेको।
के चाल पऱ्यो? त्यही भएर ल्याउनै पर्ने भयो है। तपाईँको नाम पनि भनिदिनुहोस् त।
3-4 हप्ता। मेरो नाम चाहिँ चन्द्रकला तामाङ।
चन्द्रकला तामाङ। ल ठ्याक्क बुधबारको दिन र शनिबारको दिन आउँदा चाहिँ यहाँ भेटिन्छ तपाईँलाई? ल ल म एकचोटि बजार देखाएँ ल।
फोटो खिची खिची रहेछ त।
अनि हो नि अनि।
ल अब हाम्रो टमाटर
लु टमाटर आयो, बोडी आयो, फर्सी आयो, यता काँक्रा आयो। कहाँदेखि ल्याउनु भयो?
हामीले राम्चे
रामचे भने कता हो?
राम्चे यहाँ तलतिर
ए ए ए ल
किन्नु पनि पर्यो नि त।
कसले मैले? अनि किनेर लगेर कहाँ पकाएर खानु आज?
ए फोटो मात्रै खिच्ने हो?
अँ
म त हाँस उठेर मऱ्यो।
मैले आज खाँदबारी बजार देखाइदिने।
हो लु देखाइदिनु हामी
अँ युट्युबमा हालेर युट्युब तपाईँहरूलाई पनि देखाइदिने। ल
उहाँ चाहिँ झापाबाट आउनुभएको अरे, हाम्रो यो खाँदबारी बजारको भिडियो बनाएर हाम्रो एकदम
आज यो लोकल बजार देखाउन आएको।
कस्तो लोकल बजार देखाइदिन्थ्यो, फेरि लोकलै लोकल भएको सबै सामानहरू।
अँ ल म एक चक्कर घुमेँ ल। ल ए यता फर्सी बिकेन आज? बिकेन? बिक्दैछ। ल काँक्रा खाँदै हुनुहुन्छ कि नबिकेर आफै घटाउनु थाल्नुभयो क्या हो? ल म एकचोटि बजार देखाउँछु। ए यता यहाँ लोकल यो चाहिँ टमाटर, यतापट्टि हेर्नुलाई लोकल खानेकुरा। यो चाहिँ तपाईँको ठ्याक्कै खाँदबारी बजार है। यहाँ हेर्नुलाई ल यता फलफुल, ए सिस्नो ठ्याक्कै अर्ग्यानिक सिस्नो लोकल।
लोकल टमाटर
कहाँदेखि ल्याउनु भयो सिस्नो चाहिँ?
यो त उपसे खाएको
ए कसरी हो मुठाको?
मुठाको 60।
60। ए ए ए ल ए सिस्नो। ए यता फलफुल राख्नुभयो। यो कहाँको? मधेसको कि यतैको?
मधेसको।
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 अनि यता फलेन आँप, यता खोज्नु पर्थ्यो, पाकेको छैन, बेला भएको छैन।
यो त पाकेकै छैन, बेला भएको छैन।
आहा, लु कुरो बिग्रियो। ठिक छ। ए कालो निगुरो कहाँको?
यो त यतैको हो।
यतैको हो। ल तपाईँ ठ्याक्कै यो चाहिँ अर्ग्यानिकै बेच्नुहुन्छ क्या हो?
हामी त अर्ग्यानिक हो नि त।
अर्ग्यानिक हो। कति वर्ष अगाडिदेखि कारोबार गर्नुभएको यहाँ? 10 वर्ष भइसक्यो। ठिकै छ बजार? बजार ठिकै छ? ल ए हेर्नु होला, यो चाहिँ तपाईँको सर हेर्नुहोस् है, उता परदेखि ओ परतिर यो चाहिँ कस्तो रहेछ भने ए शनिबारको ठ्याक्कै ल अर्ग्यानिक कोला झ्याप्प टोकामा आयो, किनी पनि हाल्नुभयो। यो कसरी कोला दर्जनको?
दर्जनको कोला कसरी अरे? दर्जन कैला 100को 7वटा।
100को 7वटा। लु दर्जन नबेच्ने ल हो, 100को 7 अरे, त्यसै भन्दै हुनुहुन्छ। ल ए ल टिमुरको भाग रहेछ यहाँ। यो टिमुरको भाग कसरी? 20 रुपियाँ भाग टिमुर। ल यो रामभेडा 50। आज के के ल्याउनु भयो?
के ल्याउनु र यस्तै
टिमुर खत्रा खुत्रुक। ओ उहाँ गनेको गने हुनुहुन्छ कोला। रामभेडा चट्ट चाहिँ भाग लगाएर राख्नुभएछ। कसरी भागको?
50।
50 रुपियाँको टपरीमा पाइयो एक टपरी लोकल। ल खोर्सानी कसरी आमा? कहाँबाट ल्याउनु भएको? हजुर खेती छ? कति खेती गर्नु भएको छ? ए ए ए ल ऊ अँ सुहाउँछ 20 रुपियाँको ठ्याक्कै।
सुहाउँछ सुहाउँछ।
सुहाउने नसुहाउने हेरी हेरी ल्याउनु भयो क्या हो?
अनि चाम्रो बढी चाहियो अरे त उता।
ए कहाँबाट लिएर आउनुभयो?
7वटा अरे, 7वटा। 100को 7वटा अरे।
ल ल उहाँहरू व्यस्त हुनुभयो। ल हेर्नुहोस् है उतापट्टि हो। ल ए 20 रुपियाँ किलो। ल यतापट्टि चाहिँ ए हजुर ल ल उतापट्टि सर चाहिँ केरा कसरी यो? 100 रुपियाँ। के के ल्याउनु भयो? के के ल्याउनु भयो? ल बेसार आफै कुट्नु भएको
हजुर, मेलको चाना, बयरको ढुट्टो।
सबै थोक?
हजुर, यहाँ तिलपोखरी।
कहाँबाट? ए ए ए कहिलेदेखि आउँदै हुनुहुन्छ यो बजारमा?
यो बजार परेको भयो 25-30 वर्ष।
25-30 वर्ष भइसक्यो। कहिलेदेखि लागेको खाँदबारी बजार?
हाम्रो बजार त म आउँदादेखि चाहिँ लागिरहेको थियो।
तपाईँले थाहा पाउनु हुँदादेखि नै?
हजुर,
ए ल यो टुँडी खेल भन्छ होइन यसलाई? ल कति बेला आउनुभएको? अलिअलि बिक्दैछ?
अहिले भर्खर आएको, पानी आयो अघि, अनि अहिले भर्खर आएको, अलिअलि बेचेँ।
अलिअलि बिक्दैछ, अलिअलि बेच्नु पऱ्यो नि त होइन? तपाईँ शनिबार बुधबार दुवै दिन आउनुहुन्छ? ए यहीँ हो तपाईँ बस्ने अरू बेला पनि? ठ्याक्कै यहाँ आउँदा यसरी अर्ग्यानिक खानेकुरा पाइयो, के के चाहिन्छ आफूलाई पाइयो नि? हजुर हस् हस्। ओ हाँस्नुभयो त हो, किन हाँस्नुभयो? हाँस्नु पऱ्यो नि, हाँस्नु पऱ्यो नि होइन? ल हो उतापट्टि पनि प्रायः चाहिँ। अनि यो चाहिँ टुँडी खेल भन्छ है, यता माथिल्लोपट्टि घरहरू छ। यहाँ चाहिँ तपाईँलाई अर्ग्यानिक खानेकुराहरू चाहियो भने चाहिँ तपाईँ यहाँ आएर चाहिँ खान पाउनुहुन्छ है। यसरी ठ्याक्क। ए यहाँ आमाले सबै दालहरू सबै राख्नुभयो। आमा नमस्ते, दालहरू सबै थोक राख्नुभयो आज? ल यो पोकाको कति आमा यसको?
300।
300। ल उहाँले के लिएर आउनुभयो फेरि?
मैले औँठी, सिन्दरी, तिलहरी, नौगेडी, शिलाजित, बिखिमा, माझीफल, केसर, पुत्काको मह, सबै जडीबुटी हाम्रो हिमाल पहाडको कालीकोट।
घर कता जुम्लातिर हो?
हजुर, कालीकोट कर्णाली अञ्चल हो।
कालीकोटबाट आउनुभयो?
हजुर।
ए ल ल यतापट्टि सर देखाउँ तपाईँलाई, अझै उता ऊ परतिर एक चक्कर देखाएर आउँ है त। ल यो तल्लो छेउमा चाहिँ प्राय अर्ग्यानिक खानेकुराहरू पाउँदो रहेछ, भनेको लोकल। ल ल यहाँतिर लिची देखियो। ल लिची कागती यो सबै यतैको लोकल हो। ए ल लिची आज भोलि पनि हुँदो रहेछ नि यहाँ।
अब सिजन सकिँदै गयो दाजु,
मधेसतिरको सक्यो, यता अलिअलि छ।
यता अलिअलि छ,
यो मुठाको कसरी बिटाको?
150।
150। बजार ठिकै छ, बिक्दैछ?
बिक्दैछ, हल्का हल्का बिक्दैछ।
ल हल्का हल्का। ल यता है उहाँ यता झ्याप सखर राखेर बस्नुभएछ। ल सखर कहाँदेखि ल्याउनु भयो? वानाबाट। यो कसरी, यो डल्लाको हिसाबले कि किलोको हिसाबले?
200, 280, 250।
हेरी हेरी। ए जस्तो लाने त्यस्तै।
कस्तो लानु?
ल ए यता अर्गानिक तरकारीहरू, यो लोकल तरकारी हो। लु लौका, फर्सी, काँक्रा, करेला सबै थोक। कसरी छ लौका आज?
अब यो हेरी हेरी छ।
कहाँदेखि ल्याउनु भएको?
यो यी तल पिप्लेबाट
पिप्लेबाट। ए बिक्छ यहाँ आज?
बिक्छ, बिकिरहेको छ।
बिकिराखेकै छ। ए ल
एक बारी थियो, अब यति बाँकी छ।
निकै ल्याउनु भएको थियो, अब सकिँदै सकिँदै यति हुँदै गयो। अब 1-1.5 घन्टा त बिक्छ होला।
बिक्छ यो। अब बिहान पानी आयो कि त्यही भएर
त्यही भएर हो, एकछिन रह्यो,
तर भरेसम्म
भरेसम्म बिक्छ। ल ए यतापट्टि पनि सबै यहाँ चाहिँ प्राय आज चाहिँ यो लोकल तरकारीहरू नै धेरै पाउँछ,
हजुर, हाम्रो धेर जति चाहिँ लोकल नै पाइन्छ।
लोकल नै पाइन्छ नि यता आज चाहिँ।
शनिबार चाहिँ अब उँधोबाट ल्याउने हुन्छन् होइन, बुधबार चाहिँ अलि सानो बजार हुन्छ, त्यही भएर लोकल पाइन्छ बढी।
ए ए ए ए ल म यतापट्टि देखाउँ यहाँ के के राख्नुभयो। ओ लु जिरे खोर्सानी भाग लाउँदै हुनुहुन्छ आमाले। एक मुठीको कति पऱ्यो?
एक मुठीको 10 पऱ्यो नि 50।
50 जति पऱ्यो।
हजुर हजुर।
भनेपछि यो 50मा लगेर एकदम दुईवटा टोकेपछि दिनभरिलाई कहाँ पुग्ने भयो?
ए दिनभरि लाग्ने त्यसो त भरे।
भरेसम्मलाई काम पुग्छ। कहाँबाट लिएर आउनुभयो?
यहाँ हाम्रो पिप्लेबाट नि हौ अब।
पिप्लेबाट?
हजुर हजुर, हामी पिप्ले टोली है।
यो चाहिँ पिप्लेको टोली हो। पिप्ले टोली। कति वर्ष अगाडिदेखि आउनु हुँदैछ यो बजारमा?
ए हामी त कति हो कति हो नि, अब 43 सालदेखि आएका मान्छे धेरै भयो नि अब।
धेरै भइसक्यो।
हजुर
तपाईँ आउँदा नि बिहे गरेर 43 सालमा आउनुभएको,
हजुर, 43 सालमा आएका नि हौ हामी।
त्यति बेला पनि बजार लागेकै थियो, अहिले आफै गर्दै हुनुहुन्छ।
लागेको थियो नि। हजुर,
बिक्छ?
भिडियो बनाएर हालिदिने हुनु हो खै,
कुरो त्यही त पर्यो त, यहाँ गाह्रो पर्यो।
गाह्रो पऱ्यो होइन, हाल्नु नि अब के हो र त, अब केही खटाइ गरेको छैन होइन, खटाइ गरे भए पो अब ल हाल्नुमै भन्नु।
किन हालिदिनु? ए ल आफूले गरी खाएको होइन, गरी खाएको होइन। ल यो आँपहरू
मोबाइलमा आयो भने भइगयो नि।
पनि घरमै फलेको
हजुर, घरमै फलेको हाम्रो एकदम लोकल आँप हो।
लोकल?
हजुर,
यो कसरी भागको?
50 हो।
50को?
हजुर,
लु निकैवटा आयो त,
निकै दिएको नि, एकदम होलसेल।
होलसेल दिनुभएको? ए ल
तपाईँ लानुभयो कान्छी, के गर्नु?
युट्युबमा आउँछ तपाईँ। अरू यस्तो गर्नु।
तपाईँ पनि आउने भयो, भाग्नुभयो त।
निक्लिनु पऱ्यो म चाहिँ।
ए हुन्छ ल ल म यतापट्टि जाउँ। हाम्रो चेलीले माछा बेच्नु भएको छ।